यसलाई चाहिँ हामी अब यसको लागि तयारी चिजहरू टमाटर।
3 केजीको लागि। त्यसरी अदुवा तपाईँ यति प्रयोग गर्न सक्नुहुन्छ। अब कागतीहरू चाहिँ पछितिर लाग्ने भयो। त्यसरी यो चाहिँ हरियो खुर्सानी। अब सलादको लागि चाहिँ गाजर, के अरे मुला चाहिँ ल्याएका छौँ हामीले, गाजर भेटिएन। त्यसै गरी प्याजहरू कटिङ भइरहेको छ यहाँनिर। 3 केजीको लागि तपाईँ यति प्याज प्रयोग गर्न सक्नुहुन्छ होइन। त्यसै गरी अन्य अब हामीले चाहिँ यसको लागि चाहिँ जिराहरू, त्यसै गरी मरिचहरू, ज्वानो, जाइफलहरू पनि अब एकछिन ल्याउँछौँ। पसल नजिकै भएको हुनाले गर्दाखेरि हामी यो व्यवस्थापन गर्दैछौँ। अब त्यस पछाडि चाहिँ बाँकी कुराहरू तपाईँ कसरी चाहिँ हामी बनाउँछौँ भनेर स्टेप स्टेप वाइज हामी
हेलो, हामी चाहिँ अहिले अब यो कुखुराको तयारीमा छौँ होइन। यो प्याजहरू काटिसक्यौँ, टमाटर काटिसक्यौँ, अब लसुन चिल्दैछौँ। त्यसरी हामीले अदुवा पनि चिल्दैछौँ। सर के भन्नु छ भन्नुहोस् त एकचोटि।
हामी आज के हो
यो उसको चाहिँ होइन आज 16 गते के सरको बर्थडे पनि रहेछ आज, ट्याक्कै पारेर संयोग होइन, संयोग मात्र हुँदैछ।
संयोग
अनि यो बर्थडेलाई अझ एकदम फ्रुटफुल बनाउनको लागि चाहिँ हामी लागि परेका छौँ। भाले ढलिसकेको छ त्यहाँ।
यो हाम्रो चाहिँ जिरा चाहिँ अलिक उज्यालो आउने गरेको, यो चाहिँ जिरा पिस्नेवाला छ होइन। यो खुर्सानी यति राख्न सक्नुहुन्छ 3 केजीको भालेलाई यतापट्टि।
रेसिपीको लागि यतिसम्म
ओके, रेसिपी यो चाहिँ हाम्रो चाहिँ यो खुर्सानीहरू यतिसम्म 3 केजीको लागि। यो अदुवा चाहिँ जम्मै छ होइन, यो लसुन पनि यसमा छ। त्यस पछाडि चाहिँ अरू के छ, अब हामी यसमा चाहिँ यो के जाइफल, जाइफल के के भन्छ, ज्वानो के भन्छ होइन, सब मिक्स गर्छौँ, सबै यसमा पिस्ने हो क्या।
सो मिक्स गर्छौँ।
अनि सर्लक्क यो चाहिँ के हो, जाइफल होइन। ठन्डीमा चाहिँ सर्लक्क काम लाग्छ क्या यो होइन। त्यही भएर यो गर्मी बनाउनलाई चाहिँ हामीले यो जाइफल राख्न खोजेको, धेरै भयो भने गर्मी पनि बनाउँछ अरे फेरि, हो हात काट्छ अरे। यो चाहिँ हाम्रो यति आधा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ होइन, अनि त्यसपछि यो चाहिँ हाम्रो मरिच आउँदैछ, मरिचहरू पनि हाल्छौँ हामीले। बबालै बन्नेवाला छ, एकदमै हट एन्ड स्पाइसी बन्नेवाला छ आज त। अनि त्यस पछाडि चाहिँ मरिच तपाईँ धेरै नराख्नुहोस् होइन, मरिचहरू चाहिँ तपाईँले थोरै राख्न सक्नुहुन्छ, किनभने धेरै गर्मी होला फेरि।
अब यहाँ पनि आउँदैन
अनि
अर्को लास्ट हो।
यो चाहिँ मरिच यति राख्न सक्नुहुन्छ होइन। हुन त थुप्रै छ तरकारी, यो सबै राख्न सकिन्छ, ल यसरी राख्न सकिन्छ। अनि त्यसपछि सुकमेल पनि छ होइन, अझ राम्रो टेस्टी बन्नु पऱ्यो भने चाहिँ यो सुकमेलहरू सबै चिज राख्यो भने अझ राम्रो बन्छ। यति भयो भने हामीले अब टिम्बुर राख्नु पर्दैन यसमा है, हामीले पिस्छौँ। हाम्रो तयार भइसकेको छ। अब ज्वानो चाहिँ यहाँनिर छ, मेथीहरू। ओके, हामी फेरि बाँकी पिस पिसमा तपाईँको देखाउने होला। मिस्टर आइसक्नु भएको छ होइन, अरू केही भन्नु छ?
ठिक छ, हामी एकदम चाहिँ खुसी भएका छौँ आज। विष्ट सरको विष्ट काजीको चाहिँ हामी यो ह्याप्पी बर्थडे वेडिङ डेमा चाहिँ हामी बसिरहेको छौँ है।
बसिराखेका छौँ। हाम्रो कमल बाबु विशेष हाम्रो यो जहिले पनि भिडियो बनाउँदाखेरि चाहिँ हाम्रो भिडियोग्राफी गर्ने मान्छे चाहिँ क्यामेराम्यानको रूपमा चाहिँ हाम्रो कमल बाबुलाई हामी देखाउँदैछौँ।
अनि
हाम्रो सरको चाहिँ आज बर्थडे। त्यस पछाडि चाहिँ हाम्रो
भाले
भाले काट्ने मान्छे बुझ्छ होइन। अनि थाहा छ कतिवटा है, यो चाहिँ लोकल कुखुरा है, काटिसकेको छ उसले। लोकल भाले चाहिँ अलिक ठुलै हो क्या यो, त्यसो भए हुनाले यो चाहिँ अब काटिसकेपछि तपाईँले फेरि देखाउँछु कति बन्छ भनेर होइन। यो कोसी साइड भरिन्छ होला। अनि त्यसपछि अरू सबै बनिसकेको छ। अब हामी यसलाई चाहिँ
किप वाचिङ।
हामी के गर्नेवाला छौँ अरे सर, मिक्सरमा हाल्नेवाला छौँ। सलादहरू छ अब पखालेर। पहिलो कुरा चाहिँ हामी यो मसलालाई चाहिँ अब पिस्नतिर लैजानेवाला छौँ है त। मसला कुट्ने पिस्ने के भन्छ त्यही।
लोकल धनिया हो यो, फेरि ठुलो होइन, मेरा बजारको मासु तयार भइसकेको छ, अहिले काटिरहेको छ, काम छ। के भइरहेको के हो कि अहिले के भइरहेको? ओके, हामी सुरुमा चाहिँ के हाल्छौँ भने अब हामीले थोरै यो मासु बनाएका छौँ। तपाईँलाई यो चाहिँ तपाईँको अन्डाहरू, त्यस पछाडि चाहिँ यो कलेजोहरू होइन, सबै मिलाएर दामी खालको एउटा बनाउने वाला छौँ। कस्तो बन्छ हेर्दैहरू चाहिँ यो चाहिँ हामीले अब प्याज राख्छौँ अलिकति, झन् झप्प लगाएर यसरी सम्झाएर राख्नुपर्छ। अलिक थोरै राखौँ होइन, बन्दैछ। प्याज के पार्न दिन्छौँ होइन, हामीले रोक्दै। तर यसमा छुट्टै अदुवा राखेर हुन्थ्यो क्या, थोरै काटेर टुक्रा पर्दैन पछि हाल्यो।
किन हजुर दिने आउँदैछ त। यस्तो बनाउँछौँ हामीले होइन। त्यस पछाडि हामी यो पनि हाल्छौँ होइन। के देखाउनु जान्छ त यहाँ काममा छु म अहिले, व्यस्त छु यार। पकाउने क्रम जारी छ होइन। यसलाई चाहिँ यहाँ राखेर हल्का छोडिदिन्छु फेरि।
ओके, यो चाहिँ हाम्रो ग्रेभी बनिरहेछ होइन। टक्क यसलाई चाहिँ अझै हामी सुपको लागि तयार पारिराखेका छौँ। अब यसलाई सबै हालिसकेका छौँ हामीले। हालेर यसलाई सुपको लागि फाइनल गर्दैछौँ। अनि नजिकबाट सुपको लागि चोट्टो चाहिँ ठुलो बनाएको छ साथीले। क्लियर आउँदैन है। यो चाहिँ हामी एकछिन पछाडि भुजासँग खान्छौँ यसलाई, अथवा कसरी खान्छ रोटीसँग पनि खान सकिन्छ। तयार भइसकेपछि यो चाहिँ तपाईँले टक्क खानुभयो भने जाडोमा आनन्दको नजिकबाट एकदम नजिक राम्रो काम गर्छ यसले। अब त्यसपछि हामी यो चाहिँ सुप बनाउन लाग्छौँ, तयारी अवस्थामा छौँ, जोडेका छौँ। यो चाहिँ हामीले बनाउनको लागि हो खासमा, यो चाहिँ रस बनाउनको लागि होइन, खासमा सुप बनाउनको लागि। जाडोमा सुप अत्यधिक मनपर्छ हामीहरूले। हामीले एक प्रकारको बनाइसकेका छौँ। अब यसको लागि चाहिँ हामीले तयार पारिसकेका छौँ प्याज, लसुनहरू, त्यस पछाडि मसलाहरू छ, अनि त्यस पछाडि टमाटर पनि अलरेडी तयारी अवस्थामा छ। अनि त्यस पछाडि यहाँ तेल राखिसकेका छौँ होइन। र यसमा चाहिँ योभन्दा पहिला हामीले एउटा ग्रेभी बनायौँ। अब यसमा चाहिँ हामीले सुप बनाउनुको लागि यसमा पनि हामीले मसलाहरू राखिसकेका छौँ। मसलाहरू अन्य चिजहरू राख्नुपर्ने सबै चिज, तेलहरू पनि राखेर यसलाई चाहिँ साने भन्ने हुन्छ नि, त्यो खालको बनाइसकेका छौँ होइन।
त्यस्तै भोलि मुसा कुकाउन लाग्यो।
अब त्यस पछाडि चाहिँ अहिले एकछिन पछाडि हामी अब यहाँ तयारी गर्दैछौँ। ल ओके, हामी यहाँबाट यसरी खिच्छौँ। ल ल यसरी यतिको पोइन्टमा।
सर, मुसा कुकाउन लाग्यो।
हजुर ठिक छ। हामीसँग अब कोठामा बस्ने मान्छे भयो भने यसरी चाहिँ हामीले यसरी राख्छौँ। यो चाहिँ के हो भने यो चाहिँ हो खासमा ज्वानो, त्यस पछाडि मेथी, त्यसमा पनि हामीले के राख्दैछौँ भने यो जाइफल पनि राखिदिउँ है। अब ठिक छ, यो एकछिन पाक्न दिन्छु थोरै। यो अलिकति पानी परेको हुनाले यस्तो भएको, नजिकबाट भिडियो नै हुन्छ। ओके, त्यस पछाडि चाहिँ हामी बिस्तारै के गर्छौँ त भन्दा यसमा चाहिँ लसुनहरू प्याजहरू सँगै मिसाएको छौँ कि हामी फेरि।
अभावको कारणले गर्दा यहाँ कोठामा बेरोजगार बसिरहेको छौँ। हजुर, राम्रो रहेछ। अलिक बस्नु नजिक कति सक्नुहुन्छ तपाईँ एकछिन पछाडि पुरै है। अब हामी चाहिँ अब के गर्छौँ, यो प्याजहरू र लसुन सँगसँगै मिसाएको छौँ होइन। यसरी यसलाई चाहिँ अल्छाइ यो पार्दै गर्छ। अनि त्यस पछाडि यसलाई केही बेर चलाउँछौँ हामी, झन्डै 2 मिनट जति चलाउनु पर्ने हुन्छ होइन यसरी, किनभने टाइम लाग्छ नि त अब पाक्नलाई, रातो हुने गरिकन चलाउनु पर्ने हुन्छ यसलाई। 2 मिनट जति चाहिँ यसलाई समय दिन्छौँ हामीले है। 2 मिनट समय दियौँ भने यसो हुन्छ। ल ओके, हामी रोक्छौँ फेरि। हामीले 2 मिनट यसलाई हल्का चलाउँछौँ होइन, किनभने तयारी अवस्थामा हुन्छ, यसलाई त्यसमा हाल्ने मात्रै बाँकी छ होइन। झान्ने हो कि सान्ने भन्ने हुन्छ नि त, त्यो खालको बनाएको नि यसलाई। अनि त्यस पछाडि अब सुपको लागि तयारी हुन्छ। नजिकबाट अझै नजिक, एकदम नजिक, अझै नजिक तयारी अवस्थामा भइरहेको छ। ग्रेभी पकाइसकेको छ नि त। त्यसमा पनि अब यो हल्का तपाईँ इच्छा अनुसार अलिकति यो पनि राख्न सक्नुहुन्छ, मैले अघि त राखिसकेको छु। यसरी राख्न सक्छौँ हामीले मसलाहरू होइन, यो राख्न सक्छौँ। यसरी राखेर बिस्तारै यो लगभग तयारी अवस्थामा हुँदैछ। खासमा यसमा हामी थोरै अलिकति कलरफुल बनाउनु थोरै यस्तो छ। लगभग प्याजहरू लगभग पाक्ने पाक्ने बेला भइसकेको छ, अलिकति नजिकबाट ठिक हो। लगभग पाक्ने पाक्ने बेला भइसकेको छ प्याजहरू होइन। भइसकेको छ। भइसके पछाडि के बेला रोक्छौँ हामीले। यो चाहिँ यो लगभग प्याजहरू पाकिसकेको छ,
पारेको भाँडो सानो भएर हामी कुकरमा फेरि यसलाई चाहिँ एकातर्फबाट डाइभर्ट गर्दैछौँ होइन। यो भइहाल्छ बिस्तारै। अब यो यसरी चाहिँ तपाईँ बनाउन सक्नुहुन्छ। अलिक परबाट खिच्नु पर्छ। हामी चाहिँ होइन सुपको लागि तयार पार्दैछौँ। ल, हामी यहाँ साथीहरू सबैजनाले तपाईँलाई देखाउँदैछौँ। इन्तजारमा छौँ कि हामी पुरै होइन।
हामी खाइदिने हो, गाइदिने हो।
ल, अब हामी के गर्छौँ भने टक्क अब पछाडि यो हामी कुकरमा राख्ने भयो हुनाले हामी यसरी चाहिँ यो चाहिँ मसलाहरू जम्मै यो भरि थियो, यसको पेस्ट अघिदेखि नै राखिराखेका छौँ हामीले, यसमा राख्छौँ यसरी। यो टमाटर पनि राखिदिन्छौँ। अब हामी टोटल्ली गर्नेवाला छौँ कि अब कुकरमा राख्नेवाला छौँ नि त, त्यही भएर चाहिँ यस्तो बनाएर यो चाहिँ छुट्टै किसिमको चाहिँ अझ नै यसरी चाहिँ बनाएर
यसलाई चाहिँ हामी अब सिटी लगाउँछौँ, किनभने कुखुरो अलिक ठुलै छ कि 3 किलोको हो नि त कुखुरो, त्यही भएर यसको फ्लेभर अलिकति राम्रो बनोस् भन्नको लागि हामीले यसको तयारी गर्छौँ। ओके ल।
बनिसकेको छ होइन। यो चाहिँ सुप बनिसक्यो, एकदम सुप बनिसक्यो। त्यस भन्नाले अब यहाँ चाहिँ हामी खानाको लागि तयारी अवस्थामा छौँ।
आधा आधा ढिलो भएर हो।
यो यतातिर पनि सलादहरू काटिसकेको छ केटाहरूले। ओके, यो चाहिँ सबै तयार छ। अब हामी पस्किने तयारीमा छौँ।
We are managing inside
त्यस पछाडि यो हाम्रो बाबु, हाम्रो सर हुनुहुन्छ यतातिर। ल, हामी विस गर्छौँ। पहिला त खिम सरको बर्थडे हो, किनभने हामी विस नगरिकन खाना मिल्न पनि मिल्दैन फेरि होइन। यो पाकिराखेको छ। Okay, let's celebrate the के बर्थडे होइन। ओके, ल विस गरौँ सरलाई सबजनाले। Happy birthday to you, happy birthday to you, happy birthday to you my dear sir. ल ल ल, clap clap. Okay, thank you so much है। हामीले चाहिँ आज उहाँको चाहिँ बर्थडे सेलिब्रेसन गर्दैछौँ र अब हामी यहाँ खाना चाहिँ पस्कनेवाला छौँ। बन्यो होइन, भुटुवा पनि सबै यो ग्रेभी टाइपको होइन, सबै बनिसकेको छ। हाम्रो लोकेन्द्र सर हुनुहुन्छ, हाम्रो खिम सर यतातिर हुनुहुन्छ होइन।
देखि बाहिर निकाल्यो।
अनि त्यसपछि हामी खानाको लागि तयारी अवस्थामा छौँ। ल, अब हामी खाना बस्छौँ। ठिक छ होइन? ल सबजना ओके, चियर्स। ल।